पेन्डुलम भो जिन्दगी। साथीहरू, आजकल मेरो छोरो ओथारो बसेको कुखुरा जस्तो भएको छ। कहिले टिकटकमा ढेँडु बाँदर जसरी उफ्रन्छ, कहिले म्यासेन्जर र भाइबरमा पुतलीहरूसँग पोलेको बोकाको टाउको जस्तो थुतुनो बनाएर मस्किन्छ। लौ न हजुर, यसलाई तपाईँहरू जस्तै राम्रो मान्छे बनाइदिनु होला। एक दिन फेसबुकमा पीबाट नाम आउने केटाहरूको दुईवटा बिहे हुन्छ अरे नि त भनेर मलाई मक्ख पारे बज्या। अर्को दिन मलाई एउटा च्वाक पुतलीले फ्रेन्ड रिक्वेस्ट पठाई, फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेँ अनि पुतलीसँग रातभरि च्याट हानियो। अर्को दिन थाहा पो यो पुतली होइन, आफ्नै छोरो रहेछ। एउटा कोठामा बसेर म मेसेज पठाउने, अर्को कोठामा बसेर यो गधाले रिप्लाई फर्काउने, नक्कली आइडी बनाउने, अरूको एकाउन्ट ह्याक गर्ने र अरूको बारेमा गलत समाचार प्रकाशन गर्ने जस्तो दुई नम्बरे धन्दा सुरु गरेको रहेछ। यदि स्याउको टोकरीमा कसैले कुहिएको स्याउ हालिदियो भने टोकरी पुरै गनाउँछ। त्यसैले मुक्तक र आफ्नो तस्बिरसँगै हालेर पोस्ट गर्ने मेरा मानसिक सन्तुलन गुमेका छोराछोरीहरूलाई गएर कसैले नानी आजकल फेसबुकमा तिम्रा गजल, मुक्तक र हाइकुहरूलाई पल्ला घरको बोक्सीले सताएको छ रे भनेर सुनाइदिनुहोस्। विडम्बना फेसबुकमा सडेको गलेको फत्तक्कै कुहिएको स्ट्याटस हालिदिनुहोस्। कमेन्ट बक्समा आहा कति राम्रो भन्दै गल्लीको छाउरोले पनि पुच्छर हल्लाउँछ। मेरा सन्तानहरू दुवै कुलङ्गार छन्। छोरो इन्स्टाग्राम र फेसबुकका भित्ताहरूमा मान्छे मरेको, मलामी हिँडेको, दागबत्ती दिएको र कासक्रिया गरेको तस्बिरहरू राखेर धेरै लाइक, कमेन्ट र सेयर पाइन्छ भन्दै हातमा क्यामेरा बोकेर साथीको मलामी गएको छ। छोरी बिहे गर्नु अघि नै सन्तानको नाउँमा फेसबुक एकाउन्ट खोलेर चलाइरहेकी छ। मेरो चिलाउँछ, मेरो टाइट छ, लौ हेर्नुहोस् भन्दै युट्युबमा भिडियो आयो। तर कोठाको झ्याल ढोका लगाएर थुक निल्दै भिडियो हेर्नु पनि बेकार भयो। युट्युब भनेको युद्धको मैदान रहेछ, जहाँ पाइला पाइलामा माइनहरू बिछ्याइएको हुन्छ। त्यसैले जथाभावी युट्युब चलाए फटाहाहरूको युट्युब च्यानलको भिडियोको भ्यू बढ्न सक्छ। चौबिसै घन्टा फोनमा झुम्मिने मान्छेहरूकै कारणले होला आजकल सामाजिक सञ्जाल भनेको फोहोरको थुप्रोहरूलाई बटुलेर फ्याँकिने डम्पिङ साइट भएको छ। मान्छेको जात, धर्म, कर्म, मर्म सबै सामाजिक सञ्जाल भएको छ। सङ्घर्ष र चिन्तनले मान्छेलाई पनि बुद्ध बनाउँछ, तर दुर्भाग्य सामाजिक सञ्जालमा झुलिँदा झुलिँदै झुलिँदा झुलिँदै झुलिँदा झुलिँदै मान्छेहरू मान्छेबाट हराए। कृपया यो सन्देश 9 जना साथीहरूलाई फरवार्ड गरिदिनुहोस्। हप्ता दिनभित्र तपाईँहरूलाई कुखुराको सुली पार्नुहुनेछ। धन्यवाद।